म नेपाल आएको एक महिना हुन लाग्यो।
तर कसैलाई थाहा भएन तपाईँ नेपाल आएको,
आएको चाहिँ ढोल पिट्नु पर्ने, म आएँ है भनेर।
त्यो चाहिँ भएन हैन।
मेरो एकदम सेफ डेलिभरी पनि भयो, एकदमै राम्रो बच्चा पनि भयो होइन।
नेपालमा बच्चा नजन्माउनुको कारण अब बच्चालाई चाहिँ अमेरिकाकै नागरिक बनाउन गएको भन्ने खालका समाचार आएछ।
मान्छेहरूको आफ्नो आफ्नो सोच हुन्छ, मान्छे आफ्नो सोचबाट ग्रसित हुन्छ। उहाँहरूलाई त्यस्तो लाग्यो होला, चाहे त्यो जोसुकै होस्, चाहे मेरो पार्टीकै अध्यक्षले भनुन्, चाहे आम मानिसले भनुन् होइन, त्यो उहाँहरूको चाहिँ एक किसिमको विदेश भनेपछि अबै भन्ने ठुलो आँखा पार्ने सोचले ग्रसित हो जस्तो मलाई लाग्छ होइन। तपाईँले हेरिरहनु भएको छ,
तर तपाईँकै पार्टी अध्यक्षले भन्नुभएको थियो के अरे यो कुरा त अरूहरूबाट त आलोचना भइहाल्यो,
उहाँले नबुझेर उहाँलाई चाहिँ ठुलो लाग्यो होला नि त, उहाँलाई थाहा थिएन होला।
रिप्लाई दिइहाल्नुभयो तुरुन्तै सामाजिक सञ्जालबाट।
किन नदिने त, म कहाँ डराएर चुप लागेर एकदम ओहो मलाई भन्यो भनेर एकदम डराएर बस्ने मान्छे त होइन नि त रेखा थापा। पार्टी कसैको प्यावा होइन, यो पार्टी सूर्यबहादुर थापाहरूको लगानी होइन, हाम्रो चन्दजीहरूको लगानी, डाक्टर लोहनीहरूको लगानी, पशुपति शमशेर जबराहरूको लगानी भएको पार्टी हो होइन, कमल थापाहरूको लगानी भएको पार्टी हो। आज अध्यक्षज्यू नयाँ हुनुहुन्छ, भोलि अर्को अध्यक्षज्यू हुनुहुन्छ होला। यसको मतलब अध्यक्ष भयो भन्दैमा त्यो पार्टी कसैको प्यावा हुँदैन।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
यो कसरी सम्भव भयो?
मलाई चाहिँ एकदम हतार थियो, कहिले नेपाल जाउँ जस्तो हुन्छ नि एउटा। यहाँको धुलो माटो नै मिठो लाग्छ क्या, र त्यहाँको जतिसुकै सफा हराभरा जे भए पनि कल्पना त आउँछ, यस्तै हाम्रो देश भइदिए हुन्थ्यो, यस्तै सिस्टम भइदिए हुन्थ्यो, यस्तै सिस्टमेटिक हिसाबले जनतालाई सुख सुविधा दिन पाए हुन्थ्यो भन्ने मनमा त लाग्छ। तथापि यस्तो बानी भइएछ कि यहाँको धुलो अथवा यहाँको कङ्क्रिट, यहाँको नमिले मतलब हुन्छ नि खाल्डाखुल्डी बाटोमा गाडी चलाउन बानी परेको मान्छे चिल्लोमा चाहिँ गाह्रो हुँदो रहेछ।
हजुरलाई स्वागत छ।
Thank you.
कहिले आउनुभयो नेपाल?
म नेपाल आएको एक महिना हुन लाग्यो।
तर कसैलाई थाहा भएन तपाईँ नेपाल आएको नै,
नेपाल आएको अनलाइन खबर रातो पार्टीमा त न्युज आएको थियो, विष्णुहरूले खोइ कसरी थाहा पाए थाहा छैन, तर आएको चाहिँ ढोल पिट्नु पर्ने, म आएँ है भनेर।
त्यो चाहिँ भएन हैन। मतलब सीमित रूपमा दर्शक श्रोताले त थाहा पाइहाल्नुभयो।
दर्शकहरूलाई चाहिँ थाहा छ म नेपालमा छु भन्ने कुरा।
कस्तो रह्यो नेपाल आउनु अगाडिको अमेरिका बसाइ समग्रमा?
होइन, एकदमै राम्रो भयो। एकदम सम्पूर्ण नेपाली दर्शक नेपालीहरूप्रति म आभार प्रकट गर्न चाहन्छु कि मेरो प्रेग्नेन्सीमा चाहिँ जुन प्रकारको ब्लेसिङ आशीर्वाद उहाँहरूले दिनुभयो, मेरो एकदम सेफ डेलिभरी पनि भयो, एकदमै राम्रो बच्चा पनि भयो होइन उहाँहरूको आशीर्वादले। र मलाई चाहिँ कहिले नेपाल जाउँ भनेर हतार चाहिँ भइसकेको थियो कि धेरै गाह्रो हुन्छ बाहिर धेरै बस्नुलाई चाहिँ। एकदम यो मेरो जीवनमै पहिलोचोटि होला 5 महिना बसेँ क्या, 5 महिना प्लस भनौँ 6 महिना, यो चाहिँ मेरो जीवनमा पहिलोचोटि होला यो धेरै लामो टाइम बसेको। तर म चाहिँ एकदम यहाँ मिस गरिरहेको थिएँ कि, र मलाई एकदम म एन्ड अफ the conversation भनौँ न यो कुराको चाहिँ म दर्शकहरूप्रति एकदम आभारी छु। उहाँहरूले मलाई जुन प्रकारको आशीर्वाद र शुभेच्छा पठाउनु भएको थियो, उहाँहरूले आशीर्वाद दिएअनुसार एकदम सेफ डेलिभरी, हेल्दी बच्चा, हेल्दी मम्मी भएँ।
ओके, यहाँ एउटा प्रश्न उठिहाल्यो, तपाईँले भनिहाल्नुभयो रेखा थापा चाहिँ अब नेपालमा त्यो जुन बेलामा तपाईँलाई उठेको प्रश्न नेपालमा बच्चा नजन्माउनुको कारण अब बच्चालाई चाहिँ अमेरिकाकै नागरिक बनाउन गएको भन्ने खालका समाचार आयो। त तपाईँ बेबी भएको केही महिना बित्न नपाउँदै फेरि नेपाल आउनुभयो, त्यो पनि नानी लिएरै।
सानो बच्चा लिएर
यो कन्ट्रोभर्सीलाई कसरी लिनुहुन्छ?
त्यो त मान्छे अनि मान्छेहरूको आफ्नो आफ्नो सोच हुन्छ, मान्छे आफ्नो सोचबाट ग्रसित हुन्छ। उहाँहरूलाई त्यस्तो लाग्यो होला होइन, उहाँहरूको त्यो मन कतै मनमा चाहिँ विदेशी मोह होला क्या, विदेशप्रतिको मोह राख्ने र साँच्ने मान्छेले यस्तो खालको टिप्पणी गर्ने हो, चाहे त्यो जोसुकै होस्, चाहे मेरो पार्टीकै अध्यक्षले भनुन्, चाहे आम मानिसले भनुन् होइन, त्यो उहाँहरूको चाहिँ एक किसिमको विदेश भनेपछि अबै भन्ने ठुलो आँखा पार्ने सोचले ग्रसित हो जस्तो मलाई लाग्छ होइन। हेर्नु न तपाईँ, अब कति पार्टीकै मान्छेहरू, पार्टीमै बसेका शीर्ष नेताहरू चाहिँ राज्यको ढुकुटी सकेर विदेशमा उपचार गर्न जान्छन्। काइन्ड अफ यो पनि उपचारै त हो नि। म एक किसिमको सेफ डेलिभरी चाहन्थेँ, म कन्फिडेन्ट हुन चाहन्थेँ, मेरो आफ्नो इच्छा हुन्छ नि त, म कहीँ गएर पाऊँ। जस्तो कि अहिले भनौँ न इन्डियन आर्टिस्टहरू पनि कोही लन्डनमा पाइरहेछन्, कोही क्यानाडा, कोही इस्युज बनाउँदैन नि त त्यहाँको पत्रकारले, त्यहाँका नेताहरूले। छ त इस्युज, ल भन्नुहोस् त, तपाईँले हेरिरहनु भएको छ।
तर तपाईँकै पार्टी अध्यक्षले भन्नुभएको थियो के अरे यो कुरा त, अरूहरूबाट त आलोचना भइहाल्यो,
उहाँले नबुझेर उहाँलाई चाहिँ ठुलो लाग्यो होला नि त, उहाँलाई थाहा थिएन होला,
तर उहाँको छोरी पनि फेरि अमेरिकै हुनुहुन्छ।
अमेरिकामै हुनुहुन्छ, उहाँले नबुझेर होला। उहाँले अलिकति खुला सोच बनाउनुपर्छ। जस्तो म एक किसिमको अफोर्ड गर्न सक्ने मान्छेले जहाँ पनि जान सक्छ भन्ने कुरा हो।
त्यसपछि पार्टीसँग, तपाईँको पार्टी अध्यक्षसँग अलिक सम्बन्ध दूर भएको हो,
होइन, त्यो पार्टी अध्यक्षसँगको मेरो लडाइँ नै होइन, उहाँले मलाई व्यक्तिगत प्रहार गरे हो नि त। म यदि पार्टीको कार्य सम्पादन सदस्य र मेरो पार्टीको नेत्री हो भन्ने उहाँलाई लाग्थ्यो भने सायद उहाँले बोल्नुहुन्न थियो होला। उहाँले व्यक्तिगत हिसाबमा प्रहार गरे जस्तो लाग्यो मलाई।
तर जे भए पनि त तपाईँको व्यक्तित्वमा असर पर्यो। त्यसपछि फेरि तपाईँले होइन, तपाईँ उहाँलाई पर्यो पर्न त, तै पनि तपाईँले यसको चाहिँ रिप्लाई दिइहाल्नुभयो तुरुन्तै सामाजिक सञ्जालबाट।
परेन, मलाई नै परेन, होइन, उहाँलाई नै ब्याकफायर किन नदिने त? म कहाँ डराएर चुप लागेर एकदम ओहो मलाई भन्यो भनेर एकदम डराएर बस्ने मान्छे त होइन नि त रेखा थापा। उहाँले भनेपछि उहाँको पनि त रियालिटी देखाइदिनु त पर्यो।
तर धेरैले अब रेखाले पार्टी चेन्ज गर्छ भन्ने खालको हल्ला थियो, तर तपाईँ अमेरिकाबाट आउने बित्तिकै पहिलो बैठक नै यहाँ आएर बसिहाल्नुभयो।
पार्टी होइन, पार्टी कसैको प्यावा होइन। यो पार्टी सूर्यबहादुर थापाहरूको लगानी होइन, हाम्रो चन्दजीहरूको लगानी, डाक्टर लोहनीहरूको लगानी, पशुपति शमशेर जबराहरूको लगानी भएको पार्टी हो होइन, कमल थापाहरूको लगानी भएको पार्टी हो। आज अध्यक्षज्यू नयाँ हुनुहुन्छ, भोलि अर्को अध्यक्षज्यू हुनुहुन्छ होला। यसको मतलब अध्यक्ष भयो भन्दैमा त्यो पार्टी कसैको प्यावा हुँदैन। यो पार्टी सम्पूर्ण कार्यकर्ता र राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आस्था राख्ने र यहाँका सदस्य सबैको पार्टी हो।
तपाईँले यसको उत्तर चाहिँ अध्यक्षज्यूलाई आएर दिनुभयो कि नै,
दिएको छैन, अब यहाँ बैठकमै छौँ हामी होइन।
कि दिने सोचमा हुनुहुन्छ?
दिन्न म, यो सामान्य कुरा हो, त्यो व्यक्तिगत कुरा भयो, यो पार्टीको त
तैपनि व्यक्तिगत रूपमा प्रहार हुनु, कार्य सम्पादन समितिको सदस्य समेत रहेको व्यक्ति तपाईँ
म उहाँलाई व्यक्तिगत रूपमै होइन, त्यही त म व्यक्तिगत रूपमै उहाँलाई भेटेर प्रहार गरौँला नि। किन चाहिँ यो पार्टी र पार्टीको अध्यक्ष र व्यक्तिगत जीवन फरक कुरा हो होइन। त्यस कारणले गर्दा मान्छेको जति सोच हो त्यति बोल्ने हो। त्यो सोचले चाहिँ मान्छे आफैलाई घाटा हुन्छ क्या। मान्छे अलिकति उद्धारवाद हुनुपर्छ, अलिक ठुलो सोच्नुपर्छ जस्तो लाग्छ क्या। आफूले जे गर्दा पनि हुने होइन, अनि अर्कालाई चाहिँ औँल्याएर अनि अर्काको नाममा रोटी सेक्न चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। इभन तपाईँकै मिडियाकर्मीहरूले पनि मलाई भनिरहनु भएको थियो, एक किसिमको उहाँहरूको भनाइ त मलाई माया नै गरेको मैले सोचेँ होइन। रेखा आऊ फर्क होइन, सँगै बसेर उपहार हेरौँला टाइपको होइन हाम्रो सुवेदी दाईहरूले। तर म चाहिँ एक पोइन्ट पनि रिसाइनँ उहाँसँग। तर विडम्बना चाहिँ किन उहाँकै छोराछोरी पनि अमेरिकामा छन् नि त होइन।
हो जसले बोलाइरहेछ
उहाँ एकदम राष्ट्रवादी कुरा गरिरहनु भएको छ नि अहिले, एकदम भयङ्कर राष्ट्रवादी कुरा, एकदम दर्शकहरूप्रति चाहिँ म एकदम ढाका टोपी लगाएर। तर यो पनि नबिर्साउनु, आफ्नो छोराछोरी सेटल गरेर अमेरिकामा अनि अर्कालाई प्रहार गर्न त मिलेन नि त। म त सेटल गर्न गएको होइन नि त, मैले त लिएरै आएको छु, यहाँ दर्ता गर्छु म, दर्ता भइ पनि सकेको छ।
लिएरै आइसक्नुभयो त नानी यहाँ।
त्यस्तो भन्ने होइन नि।
ए भनेको नानीलाई नेपालकै नागरिक बनाइसक्नु
त्यो त 18 इयर्स पुगेपछि मेरो बच्चा यो वर्ल्डकै राष्ट्रपति बन्छु भन्छ कि अमेरिकाको राष्ट्रपति बन्छु भन्छ कि नेपालको प्रधानमन्त्री या राष्ट्रपति बन्छु भन्छ कि, त्यो त उसको राइटको कुरा भयो नि होइन।
र अगाडि जज हुन्छ यहाँ नेपालमा।
र अनि अगाडि नै जज हुन्छ क्या, जस्तो यहीँ बस्छ, यहीँ पढ्छ, यहीँ हुर्किन्छ भनेपछि 18 वर्ष पछाडिको ग्यारेन्टी तिमी लिन सक्छौ भने 18 वर्ष पछाडिको नेपालको कुन चाहिँ गार्जेनले आफ्नो बच्चाको ग्यारेन्टी लिएको छ होइन? तपाईँको +2 गर्ने बित्तिकै या एसएलसी दिने बित्तिकै म त अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु, क्यानाडा जान्छु भन्ने परिपाटी त भइरहेछ त। पढ्नलाई त जो जहाँ पनि जान्छ नि, उपचार गर्न जो जहाँ पनि जान्छ नि। अब म उपचार गर्न गएँ अथवा म मेरो काइन्ड अफ उपचार होइन र कमल त्यो, अनि त्यसलाई एकदम इस्युज बनाएर अर्काको नाममा रोटी पेलेर आलोचना गरेर अर्काको नाममा रोटी बेचेर चाहिँ राजनीति हुँदैन क्या। र जनताको सेन्टिमेन्ट्स लिन्छु भन्ने जमाना छैन, जनताहरू धेरै बाटो हुनुहुन्छ क्या।
ओके, अब यो जसरी जुन रूपमा घुमेर गए पनि एउटा तपाईँ आफू नेपाली हो भने तपाईँ नेपालमा आएर आफ्नो सन्तानलाई म नेपालकै नागरिकता दिने त्यो एउटा वातावरण बनाउँछु भन्ने खालको सोच बोकेर आइसक्नु भएको छ। यसमा जति उफ्रिए पनि कराए पनि त्यो कुनै बाटो छैन।
उनीहरूको कुरा हो। भोलि भेना त 2 महिनापछि आउनुहुन्छ।
भेना पनि आउनुभयो, तपाईँ मात्रै आउनुभयो अहिले चाहिँ।
अनि म र वैभवी राज्यलक्ष्मी आएको।
नानीको नाम पनि कति राम्रो राख्नुभयो भन्ने कुरा छ होइन।
हिन्दू अब वैभवलक्ष्मीको आशीर्वाद। म जीवन विज्ञानमा हुँदाखेरि चाहिँ जीवन विज्ञानको क्लास लिँदाखेरि भनौँ न 1 मन्थ, त्यही बेलामा चाहिँ वैभवलक्ष्मी वैभवी राज्यलक्ष्मीको आगमन भएको थियो होइन। अनि त्यस कारणले गर्दाखेरि पनि अब मलाई चाहिँ एकदम पहिलादेखि ट्रेडिसनल संस्कृत एकदम भगवान्हरूको नाम राख्न मन लाग्ने भएको भएर मैले वैभवी राज्यलक्ष्मी राखेको।
तपाईँ अलिक मोटाउनु भएको हो भन्नु होला दर्शकले।
3 महिना त हो नि सुत्केरी भएको जम्मा 3 महिना भयो, अझै सुत्केरी हो म होइन।
तर तपाईँ यस्तो बेलामा पनि, यो बेला त आराम गर्ने हो, पार्टीको बैठकमा आउनु भएको छ, अमेरिकाबाट यति लङ टुर गर्नुभयो होइन, यो कसरी सम्भव भयो?
मलाई चाहिँ एकदम हतार थियो कहिले नेपाल जाउँ जस्तो हुन्छ नि एउटा, यहाँको धुलो माटो नै मिठो लाग्छ क्या, र त्यहाँको जतिसुकै सफा हराभरा जे भए पनि कल्पना त आउँछ, यस्तै हाम्रो देश भइदिए हुन्थ्यो, यस्तै सिस्टम भइदिए हुन्थ्यो, यस्तै सिस्टमेटिक हिसाबले जनतालाई सुख सुविधा दिन पाए हुन्थ्यो भन्ने मनमा त लाग्छ। तथापि यस्तो बानी भइएछ कि यहाँको धुलो अथवा यहाँको कङ्क्रिट, यहाँको नमिले मतलब हुन्छ नि खाल्डाखुल्डी बाटोमा गाडी चलाउन बानी परेको मान्छे चिल्लोमा चाहिँ गाह्रो हुँदो रहेछ।
त्यहाँको त्यो अवस्थाहरू होइन, यहाँको अवस्थाहरूलाई चाहिँ चित्रण गर्ने हो भने अब नेपाललाई पनि त्यस्तो बनाउनु पर्छ भनेर तपाईँ लाग्नु भएको छ। नेतृत्व गर्ने समय अझै आउँदैछ, एकचोटि त तपाईँ प्र्याक्टिस गरेर आइसक्नुभयो, फेल भए पनि फेरि प्र्याक्टिस गर्छु भनेर आउनु भएको छ। मैले एउटा प्रश्न गर्न खोजेँ यहाँ चाहिँ, जस्तो जुन रूपमा अमेरिका गएर आउँदै गर्दाखेरि यहाँको घटनाक्रमहरूलाई पनि हेरिरहनु भएको छ होइन, र जस्तो पार्टीले चाहिँ के के काम गर्दै हुन्थ्यो जस्तो लाग्छ?
त्यसलाई होइन हाम्रो पार्टीको अब यो त आन्तरिक कुरा हो, मैले यसरी बाहिर बोल्न त मिल्दैन। हामीले अझै पार्टी सङ्गठनमा र नेपाली जनतालाई चाहिँ आफ्नो मुद्दा सशक्त रूपमा स्थापित गराउनका लागि बुझाउन जरुरी छ। यो पछिल्लो समयमा चाहिँ यो भइरहेको छैन।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।